नेपाली कम्युनिस्ट पार्टी पहिलो पटक प्रदेश स्तरीय सन्देश सभा लिएर काठमाडौँ बाहिर देखिएको छ। आफ्नो सातै प्रदेशमा आयोजना गर्ने पूर्व निर्धारित कार्यक्रम अनुसार नेकपाले शुक्रबार धनगढीमा सन्देश सभा आयोजना गरेको हो। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, डाक्टर भीमराव नेतृत्वको मातृभूमि जागरण अभियान लगायत 10 भन्दा बढी वाम घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी गठन भएपछि एकताको सन्देश दिन प्रदेशमा सन्देश सभा गरिएको हो। सभामा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, नेता रावल लगायतका नेताहरूको सहभागिता रहेको थियो। उक्त सभालाई सम्बोधन गर्दै नेताहरूले अधिकांश समय नेकपा एमालेका अध्यक्ष ओलीको आलोचना गरे। उनीहरूले संसद विघटन गरेकाले नै अहिले संसद पुनर्स्थापनाको माग लिएर हिँडेको आरोप लगाए। नेताहरूले नवयुवा जेन्जीको आवाज नेकपाले मात्रै बोक्ने भन्दै आगामी निर्वाचनमा बहुमत ल्याएर जेन्जीको माग सम्बोधन गर्ने दावी गरे।
अब कम्तीमा पनि सुदूरपश्चिमको हाम्रो यो नेपाली कम्युनिस्ट पार्टीको एकतापछि यहाँ अर्को कोही पार्टी एक नम्बर हुने कोही कतै कल्पना पनि गर्न सकिँदैन। हामी एक नम्बर भयौँ।
नेपाली कम्युनिस्ट पार्टी ताजा जनादेशमा जान तयार रहेको भन्दै निर्वाचनका लागि वातावरण बनाउन सरकारलाई उनीहरूको आग्रह छ। सभालाई सम्बोधन गर्दै संयोजक प्रचण्डले देशको स्वाधीनता, भू अखण्डता र जनसत्ता जोगाउन वामपन्थी शक्तिहरू ध्रुवीकृत हुनुपर्ने बताए। उनले एमालेका नेताहरूलाई मुलुक र नेपाली जनताको रक्षाका लागि समाजवादको यात्रामा गोलबद्ध हुन आह्वान समेत गरे। गत भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनलाई आफूले सुरुदेखि नै समर्थन गर्दै आएको उल्लेख गर्दै उनले उनीहरूका जायज मागहरू सम्बोधन गर्न वाम एकता गरेको दावी गरे। केहीले निर्वाचन जित्नको लागि मात्र एकता गरेको भन्ने टिप्पणी गर्ने गरेको भन्दै त्यो कुरामा कुनै सत्यता नरहेको उनको दावी छ। उनले एमालेका अध्यक्ष केपी शर्मा ओली उल्टो बाटो हिँडिरहेको टिप्पणी गरे। आफूले संसद विघटन गर्दा ठिक भन्ने अहिले संसद पुनर्स्थापनाको माग गर्दै ओली बेतुकको तर्क गर्दै हिँडेको उनको आरोप छ।
तर कस्तो उल्टो बुद्धि छ, हिजो विघटन गर्ने अहिले विघटन भएपछि चुनाव होइन पुनर्स्थापना भन्ने भनेपछि उल्टो, जति बेला पनि उल्टो बाटो हिँडेर नेपाली जनतालाई दुःख दिने, नेपाल राष्ट्रलाई दुःख दिने यस्ता अहंकारी दम्बीहरूलाई राम्रो सबक सिकाउने बेला पनि यही हो।
सहसंयोजक नेपालले पार्टीका नेताहरूले आफ्नो मात्रै प्रचार गर्ने शैली अपनाउन नहुने बताए। निर्वाचन आएकाले सिंगो पार्टीका नेताहरूले खेलेको भूमिकाको एकीकृत रूपमा प्रचार गर्नुपर्ने उनको भनाइ थियो। उनले विगतमा आफूहरू सरकारको नेतृत्वमा रहँदा केही गरेन भन्नेहरूको पनि खण्डन गर्न र आफूहरूले गरेका राम्रा कामहरूको प्रचार गर्न पार्टी नेता कार्यकर्तालाई आग्रह गरे।
अब त एकीकृत रूपमा प्रचार पनि गर्नुपर्छ। म आउने मेरो मात्रै प्रचार गर्ने, अर्को वक्ताले बोल्ने आफ्नै प्रचार गर्ने होइन। अब एकीकृत पार्टी भइसकेपछि सिङ्गो हामीले खेलेका भूमिकाहरू, हामीले गरेका योगदानहरू, यो देशको प्रत्येक सङ्कटको बेलामा हामीले के के भूमिका खेल्यौँ, कस्ता कस्ता चुनौतीको सामना गर्यौँ।
नेता रावलले हेलिकप्टरबाट भागेका केपी ओलीले गुन्डुबाट हुमकार गरिरहेकोमा कटाक्ष गरे। उनले जेनजी विद्रोहका बेला ओलीले राष्ट्रिय सुरक्षा परिषद बैठक समेत बोलाउन नसकेर भागे पनि अहिले फेरि गुन्डुबाट हुमकार गरिरहेको भन्दै आलोचना गरे। ओलीले जति नै हुकार गरे पनि अब एक नम्बर पार्टीमा नेपाली कम्युनिस्ट पार्टी आएको उनको दावी छ। नेता रावलले विगतमा पनि नेकपालाई जनताले साथ दिएको तर त्यसलाई जोगाउने काम केपी ओलीले गर्न नसकेको आरोप समेत लगाए।
यो देशलाई सुरक्षा दिन नसकेर, राष्ट्रिय सुरक्षा परिषदको बैठक समेत बोलाउन नसकेर हेलिकप्टरबाट भाग्ने केपी ओलीजी जस्ता व्यक्तिहरूले अनि एउटा भक्तपुरको कुनामा बसेर फेरि जनतालाई धम्क्याउने, तर्साउने यस्ता कुरालाई रोक्नुको लागि तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई नेतृत्व दिनुको लागि नेपाली कम्युनिस्ट पार्टी तयार छ।
अब नेकपाले शनिबार लुम्बिनीको देउखुरीमा, आइतबार गण्डकीको पोखरामा र सोमबार कोशीको विराटनगरमा सन्देश सभा गर्नेछ। साथै कर्णालीको सुर्खेतमा मंसिर 18 गते, मधेसको जनकपुरमा मंसिर 20 गते र बागमतीको हेटौडामा मंसिर 23 गते सभाको तयारी गरेको छ।